चलचित्र रोजीको निर्माण कार्य सुरु भएको छ। गोपीकृष्ण मुभिजका लागि उद्धव पौडेलको प्रस्तुति रहने यो चलचित्र गत साताबाट फ्लोरमा गएको हो। चलचित्रको मुहुर्तमा अभिनेता प्रदीप खड्का लामो कपाल, दारी र हातमा हत्कडी लगाएर अदालतको कटघरामा उपस्थित भए, जसलाई आफ्नै प्रेमिका रोजी राणाको हत्या गरेको आरोप लागेको छ। निरख पौडेलको निर्देशनमा रहने चलचित्रको कथा अनुप सापकोटाले लेखेका हुन् भने पटकथा तथा संवाद केदार भूषालले तयार पारेका छन्। राजु विक्रम थापाको छायाङ्कन, अर्जुन पोखरेल र एलिस कार्कीको सङ्गीत रहने चलचित्रका लागि दयाराम पाण्डेले गीत लेखेका छन्। गोपीकृष्ण मुभिजसँग आरोही इन्टरटेनमेन्ट एसोसिएट भएर रोजी निर्माण गर्दैछ। चलचित्रमा कर्मा, कृष्ण शिवाकोटी, प्रकाश श्रेष्ठ, प्रदीप दाहाल लगायत कलाकारहरूको पनि अभिनय रहनेछ।